नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
सडक दुर्घटनाको अवस्था गम्भीर बन्दै गएको छ। सडकको अवस्था, सवारी साधनको क्षमता तथा चालकको लापरवाही दुर्घटनाको मुख्य कारक बन्ने गरेको छ। मूल रूपमा सडकको अवस्था कमजोर रहँदा दुर्घटना बढेको हो। आज प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दलकी सांसद डिला संग्रौलाले सडक दुर्घटना न्यूनीकरणका लागि सार्वजनिक महत्वको प्रस्ताव पेश गर्नुभएको छ।
जरुरी सार्वजनिक महत्वको प्रस्तावमा सत्तारूढका सांसदले समेत समर्थन गरेका छन्। संसदले सार्वजनिक महत्वको प्रस्ताव पारित गरेपछि कानून सरह हुन्छ, त्यसै अनुरूप सरकारले कानून बनाउनु पर्ने हुन्छ। सडक दुर्घटना न्यूनीकरण सम्बन्धमा संसदमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव पेश। सवारी तथा यातायात व्यवस्था ऐनमा सुधार गर्न सुझाव।
सडकको समुचित विकास गर्न सक्दैनौँ तबसम्म देशमा रोजगारीका अवसर पनि।
नेपाल आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपाल खड्का धरौटीमा रिहा। विशेष अदालतमा बुझाए 2 करोड 50 लाख धरौटी।
3 दशक अघि निर्माण सुरु गरिएको दैलेखको सिंचाई आयोजना अझै अलपत्र। 6 वर्षदेखि ज्याला नपाएको कामदारको गुनासो।
मनोमानी शुल्क लिएको भन्दै गण्डकी मेडिकल कलेजका विद्यार्थी आन्दोलित। प्रशासन धम्क्याउन उद्यत रहेको विद्यार्थीको आरोप।
हाम्रो माग शिक्षा मन्त्रालयमा, स्वास्थ्य मन्त्रालयमा पनि पुगिसकेको छ। यी सबै फाइलहरू हामीले चाहिँ पठाइसकेका छौँ।
महासमितिको भावना सम्बोधन गर्न कांग्रेस जिल्ला सभापतिको नेतृत्वसँग माग। बलमिच्याई भए निर्णय नमान्ने चेतावनी।
महासमितिको बैठकलाई उहाँको केन्द्रीय समितिका नेताहरूले लत्याउनु भयो।
र धनगढी प्रिमियर लिगमा घरेलु टिम रूपन्देहीको लगातार दोस्रो जित। धनगढीलाई 5 रनले पराजित गर्दै अत्तरिया विजयी। हामी निरन्तर न्युजमा छौं। सडक दुर्घटना न्यूनीकरण सम्बन्धमा संसदमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव पेश गरिएको छ। प्रतिनिधि सभाको आजको बैठकमा नेपाली कंग्रेसबाट प्रतिनिधित्व गर्ने सांसद डिला संग्रौलाले बढ्दो सडक दुर्घटना न्यूनीकरण सम्बन्धमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव पेश गर्नुभएको हो। प्रस्ताव पेश गर्दै संग्रौलाले सडक दुर्घटनामा परेर मृत्यु वा घाइते हुनेको तथ्याङ्क पछिल्लो 5 वर्षमा भयावह रूपमा बढिरहेको भन्दै दुर्घटना रोक्न आवश्यक कदम चाल्नुपर्नेमा जोड दिनुभएको थियो। 26 वर्ष अघि बनाइएको सवारी तथा यातायात व्यवस्था ऐन र 20 वर्ष अघिको सवारी तथा यातायात व्यवस्था नियमावलीका आधारमा यातायात व्यवस्थापन भइरहेको भन्दै त्यसमा सुधार गर्नुपर्ने उहाँको भनाइ थियो।
बाटोघाटो विकासका पूर्वाधार हुन्। सडक गुणस्तरीय भएन भने सडक र गुड्ने गाडीहरू चलाउने चालकहरू पनि क्षमतावान भएन भने यो सबै कुराले चाहिँ दुर्घटना भयावह रूपमा निम्ताउँछ सभामुख महोदय। तर आज के छ भने जबसम्म हामी सडकको समुचित विकास गर्न सक्दैनौँ तबसम्म देशमा रोजगारीका अवसर पनि प्राप्त हुन्नन्, देशको अर्थतन्त्र पनि समृद्धि हुँदैन, देशको उत्पादनमा पनि वृद्धि हुँदैन। त्यसैले गर्दा सडक सुरक्षा हामी सबैको दायित्व हो।
सांसद संग्रौलाले पेश गरेको तथ्याङ्क अनुसार पछिल्लो एक वर्षमा भएका 40,777 दुर्घटनामा 2,000 जनाले ज्यान गुमाएका छन्। संग्रौलाले पेश गरेको जरुरी सार्वजनिक महत्वको प्रस्तावमा सांसदहरू सञ्जय कुमार गौतम, रंगमती शाही, महेश बस्नेत, प्रेम सुवाल, टेकबहादुर बस्नेत लगायतले समर्थन गरेका थिए।
छैन। हामीले बाटोलाई कुन स्तरको बनाउने त्यसमा पनि हाम्रो कुनै योजना छैन। अब कुरा त हामी ठुल्ठुलो गर्छौँ, कुरा त हामी पानी जहाजै ल्याइसक्यौँ, रेलै हामीले चलाइसक्यौँ। अब हामीले त एकदम, मैले त सांसदका हैसियतले टिकटै पाऊँ भनेर पनि प्रधानमन्त्रीज्यूलाई बिन्ती गरेको थिएँ कि प्रधानमन्त्रीज्यू कमसेकम त्यो पानी जहाजमा म मधेसको मान्छे पहिले यात्रीको रूपमा मैले कमसेकम यात्रा गर्न पाऊँ पनि भनेको थिएँ। अब गर्दा गर्दै के भने हामी हाम्रा ढोका अगाडिको खाल्डो पनि पुर्न सकेको छैनौँ।
यात्रुहरूलाई बचाउने हाम्रो सबभन्दा ठुलो महत्त्वपूर्ण दायित्व हो। त्यसो भएको हुनाले लापरवाही भइरहँदा जेब्रा क्रसिङमा आज मात्रै पनि हामीले सुन्यौँ, जेब्रा क्रसिङमा बाटो क्रस गर्दा गर्दै एकजना हाम्रो व्यक्ति ओखलढुङ्गाको साथीको मृत्यु भएको छ। यो सन्दर्भमा चाहिँ विशेष गरेर सवारी तथा यातायात व्यवस्था ऐनलाई संशोधनको प्रक्रियामा जुन आउँदैछ, एकदम कडाभन्दा कडा कारवाही गर्नुपर्छ र यसलाई जन्म कैदको समेत सजाय हुने ढङ्गले जानुपर्छ भन्ने मलाई लाग्दछ।
छलफलमा भाग लिँदै सांसदहरूले यातायात व्यवस्था ऐन समयानुकूल बनाउनु पर्ने, काठमाडौँ उपत्यकामा साइकल, मोटरसाइकल र गाडीका लागि छुट्टै लेनको व्यवस्था गर्नुपर्ने, निकुञ्जहरूमा जनावरहरूलाई सडक पार गर्न अन्डरपास बनाउनु पर्ने औल्याएका थिए। नेपाल आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपाल खड्का 2.5 करोड रुपियाँ धरौटी बुझाएर रिहा भएका छन्। विशेष अदालतमा हाजिर भएका खड्काले 2 करोड 50 लाख धरौटी बुझाएर रिहा भएका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 18 करोड 66 लाख गैर कानूनी सम्पत्ति आर्जन गरेको भन्दै भ्रष्टाचार मुद्दा लगाएका खड्कासँग विशेषले 2 करोड 50 लाख धरौटी मागेको थियो। विशेषका अध्यक्ष न्यायाधीश बाबुराम रेग्मी, सदस्य न्यायाधीशद्वय प्रमोद कुमार श्रेष्ठ र नारायण प्रसाद पोखरेलको इजलासको धरौटी रकम खड्काले बुझाएका हुन्। विशेष अदालतका अनुसार नेपाल इन्भेस्टमेन्ट ब्याङ्क खड्काका लागि ब्याङ्क ग्यारेन्टी बसेको छ। 18.5 करोड 66 लाख रुपियाँ बराबरको सम्पत्तिको स्रोत नखुलेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खड्का विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। खड्काले घर जग्गा खरिदमा मात्र 11 करोड 61 लाख 43 हजार लगानी गरेको अख्तियारले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार तत्काल नढल्ने दावी गर्नुभएको छ। प्रहरी निरीक्षक आधारभूत तालिमको 178औं समूहको दीक्षान्त समारोहलाई आज काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विकास र समृद्धि हासिल नगरेसम्म सरकार नढल्ने बताउनु भएको हो। बहुमतको सरकारले स्थिति बसाउने र सुशासन तथा विकास स्थापना गरेरै छाड्ने उहाँको दावी थियो।
देशलाई सफलतापूर्वक अब सुशासन र विकासको बाटोमा अगाडि लगिन्छ। जनताले ठुलो अपेक्षा गरेका छन् र अपेक्षा गर्नु स्वाभाविक हो, तर केही मानिसहरू जनतालाई निराश बनाउने लगातार कोसिस गरिरहेका छन्।
प्रहरी सेवामा रहेर दलाली वा चाकरी नगर्न, सरुवा बढुवामा गुनासो नआउने गरी काम गर्न र आफू मातहतलाई अनुशासनमा राख्नु प्रहरी नेतृत्वको ध्यानाकर्षण गराउनुभएका ओलीले प्रहरी प्रतिष्ठान छाड्ने विषयमा राष्ट्रपतिलाई गलत आरोप लगाएको पनि टिप्पणी गर्नुभयो।
राष्ट्रपतिज्यूले यहाँबाट लखेट्न खोज्या हो कि जस्तो गरेर पनि कुरा, छिमेकी पिरेको भन्ने सम्मका शब्दहरू पनि प्रयोग गरे, असभ्यता पनि जनाए। कतिपय पूर्व प्रहरी अधिकृतहरूले आफ्नो समयमा त्यही कुरा गर्ने, अहिले आएर यो ठिक भएन भन्ने वक्तव्यबाजी र टिप्पणी पनि गर्ने त्यस्ता खालका कुराहरू पनि सुने।
यसअघि रामबहादुर थापा बादलले प्रहरीको नीतिगत तह बाहेकमा राजनीतिक हस्तक्षेप नभएको भन्दै चनाखो भएर कार्य सम्पादन गर्न निर्देशन दिनुभएको थियो। कार्यक्रममा प्रहरी निरीक्षकको आधारभूत तालिम पूरा गरेका 12 महिला र 83 पुरुषले पद तथा गोपनीयताको शपथ लिएका थिए।
हामी निरन्तर न्यूजमा छौं। सरकारले एकीकृत योजना अन्तर्गत पूर्वाधार विकासका योजना अघि बढाउने बताएको छ। अर्थमन्त्री युवराज खतिवड़ाले विकासका लागि एकीकृत योजना आवश्यक रहेको बताउनुभयो। अर्थमन्त्री खतिवड़ाले झुण्ड रणनीति बनाएर पूर्वाधार विकास गर्न नसकिने बताउनु भएको हो। उहाँको यही भनाई आजको बाइट अफ the डेमा।
संरचनालाई कसरी लागत प्रभावी बनाउने, वातावरण मैत्री कसरी बनाउने, भएको संरचनाको उपयोग गर्दाखेरि त्यसको चाहिँ पूर्ण रूपमा क्षमता उपयोग गर्ने व्यवस्था गर्नको लागि मर्मत सम्भार सञ्चालनको खर्च कसरी व्यवस्थापन गर्ने र त्यसको लागि स्थापना भएका निकायहरू, रोड बोर्ड जस्ता संस्थाहरू अथवा रेलवे विभाग जस्ता संस्थाहरू, भोलि गएर आउने चाहिँ मेट्रो व्यवस्थापन गर्ने संस्थाहरू, भोलि हामीले सिर्जना गर्न लागेको यातायात प्राधिकरण जस्तो संरचनाहरू, यिनीहरूको भूमिका के हुन्छ भन्ने कुरामा अलिकति फरवर्ड लुकिङ, यहाँ मन्त्रालयकै साथीहरूले यसमा पेपरमा कन्ट्रिब्युसन गर्नुभएको छ, फरवर्ड लुकिङ भएर आइदिनुहोस् भन्ने मेरो अनुरोध हो, किनभने हामीले प्लान गर्ने कुरा हो।
अब मेन न्यूज।
एउटा मझ्यौला आयोजना सम्पन्न गर्न कति समय लाग्ला? अधिकतम 5, 10 वा 15 वर्ष। तर दैलेखको एउटा सिंचाई आयोजना 3 दशक बित्दा पनि पूरा भएको छैन। आयोजना अलपत्र परेसँगै कामदारले 6 वर्षदेखि ज्याला समेत पाएका छैनन्। एक रिपोर्ट।
पञ्चायत कालदेखि निर्माण सुरु भएको मजौला सिंचाई आयोजना 3 दशक बित्दा पनि पूरा नहुँदा दैलेखीलाई विकासको मोह आकाशको फल आँखातरी मर भन्ने उखान झैँ भएको छ। 2028 सालमा सर्भे गरिएको यो सिंचाई आयोजनामा 2045 सालदेखि सरकारले लगानी पनि गर्दै आएको छ, तर लगानी बालुवामा पानी जस्तै भइरहेको छ। खेतबारीमा सिंचाई गरेर उब्जनी बढाउने स्थानीयको चाहना अझै अधुरो छ। सिंचाई आयोजना सुरु भएसँगै स्थानीयले छिटो सक्न भन्दै निकै परिश्रम गरे। विद्यालय जानै छोडेर विद्यार्थीले समेत काम गरे, तर 6 वर्ष बित्दा पनि तिनले ज्याला पाएका छैनन्। आर्थिक वर्ष 2068-69 मा तिलक प्रसाद रिजालको नेतृत्वमा गठित उपभोक्ता समितिले 38 लाखको काम गर्ने गरी सिंचाई डिभिजन कार्यालयसँग सम्झौता गर्यो र सम्झौता अनुसार बजेट आउने भएपछि समितिले स्थानीयलाई काममा पनि लगायो, तर प्राविधिकले 8 लाखको मात्रै काम भएको मूल्याङ्कन गरिदिँदा कामदारलाई भुक्तानी दिन नसकेको समितिको भनाइ छ। 2042 सालदेखि कहिले ठेकेदार त कहिले उपभोक्ता समिति मार्फत काम गराइएको यो सिंचाई आयोजना अहिले पनि अलपत्र छ। 33 वर्ष अघि निर्माण थालिएको यो आयोजना क्षेत्रफलको हिसाबले पश्चिमी पहाडी भेगकै ठूलो हो। जनप्रतिनिधि आएपछि आयोजनाले गति लिन्छ कि भन्ने स्थानीयको आशा पनि मर्दै गएको छ। दैलेखबाट टिभी जर्नलिस्ट यामराज कटुवालको रिपोर्ट।
पोखराको गण्डकी मेडिकल कलेजले मनोमानी ढंगले शुल्क लिएको भन्दै त्यहाँका विद्यार्थी आन्दोलित छन्। तालाबन्दीबाट सुरु भएको विरोध र्याली हुँदै रिले अनसनसम्म पुग्दा पनि समस्या समाधानमा कलेज प्रशासनले ध्यान दिएको छैन। एक रिपोर्ट।
अतिरिक्त शुल्कको बहानामा अधिकतम पैसा असुलेको सहित 4 बुँदे माग राखेर गण्डकी मेडिकल कलेजका विद्यार्थीले माघ 27 गतेबाट रिले अनसन सुरु गरेका थिए। तर कलेज प्रशासन समस्या समाधानमा भन्दा पनि आफूहरूलाई धम्क्याउन उद्यत रहेको विद्यार्थीको आरोप छ।
हामीले हाम्रो तर्फबाट स्टेक होल्डरहरूलाई पनि अथोरिटीहरूलाई पनि घचघच्याएका छौँ। हाम्रो फाइल हाम्रो माग शिक्षा मन्त्रालयमा, स्वास्थ्य मन्त्रालयमा पनि पुगाइसकेको छ। यी सबै फाइलहरू हामी त्यहाँ पठाइसकेका छौँ। डिन कार्यालयले तत्कालै पठन पाठन सुचारू गर्नु र त्यहाँको समस्या समाधान गर्नु भनेर एउटा पत्र पठाइसकेको छ। त्यसलाई पनि त्यति सही तरिकाले सुनवाई भएको छैन। र भिसी अफिसले पनि यो अनुगमन समितिलाई निर्देशन गरिसकेको छ। डिन अफिसले उता अनुगमन समितिमा निर्देशन पठाइसके पछाडि चाहिँ यहाँको अवस्था छानबिन गरेर चाहिँ तत्कालै समस्याको समाधान दिनु भन्ने आधारमा एउटा टिम बनाउने भन्ने कुरा सुरु भएको छ।
आन्दोलनरत विद्यार्थीले अतिरिक्त शुल्क तुरुन्त फिर्ता गरी सरकारको निर्णय कार्यान्वयन गर्न तथा तिरेको सम्पूर्ण रकमको बिल उपलब्ध गराउन र शुल्क भुक्तानीको विषयलाई लिएर परीक्षा फल नरोक्न माग गरेका छन्। चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएमले तोकेको 38,50,000 भन्दा बढी कलेजले 10 लाख बढी पैसा असुलेको विद्यार्थीको आरोप छ। विद्यार्थीलाई कुन शीर्षकमा कति शुल्क लिएको हो भन्ने जानकारी समेत दिएको छैन।
हाम्रो माग त अब सामान्य छ। हाम्रो माग के भन्दा नेपाल सरकारले जुन हाम्रो यो विषयमा सरकारले जुन मूल्य तोकेको छ शुल्क हो, त्यो शुल्क चाहिँ कार्यान्वयन होस्। त्योभन्दा अतिरिक्त शुल्क जुन विभिन्न शीर्षकमा लिइरहेछ कलेजले, एकजनादेखि लगभग 10 देखि 15 लाख रुपियाँ जति लाग्छ होइन। भनेपछि हिसाब गर्दाखेरि लगभग 500 विद्यार्थीहरू अहिले आन्दोलित छन् होइन। अब करोडौँमा जान्छ यो हिसाब चाहिँ।
65,000 जुन हाम्रो बिएमआइटीबाट एक्स्ट्रा लिएको थियो त्यसको बारेमा सोधेको थियो नि त। अब सर के केलाई धेरै लिनुभएको छ नि तपाईँले हामीलाई डिटेल दिनु भन्दाखेरि चाहिँ नि 15,000 तिमीहरूको ट्रान्सपोर्टेसन हुन्छ, 15,000 यो हुन्छ, 15,000 त्यो हुन्छ, अनावश्यक कुराहरू एडमा गर्नुभयो नि त सरले, ट्याक्सदेखि लिएर सबै कुरा गरेर। अनि सर यो लिनै पर्छ त भन्दाखेरि अँ दिन पर्छ, तर तिमीहरूले 15,000 ट्रान्सपोर्टेसन चाहिँ फिर्ता लिन सक्छौ, तर फिर्ता लियो र अनि मैले कहिले बसमा चढेको देखेँ भने तिमीहरूको डबल एक्स्ट्रा चार्ज लिन्छु भन्नुभएको थियो कि सरले चाहिँ नि।
शक्ति र स्रोतको आडमा विद्यार्थीको माग सुनवाई नहुने र अवैध असुली धन्दा चलाउनु मेडिकल कलेजको सामूहिक प्रवृत्ति हो, जसप्रति नियामक निकाय अक्सर मौन रहन्छ। शुल्क विवाद सम्बन्धी जिल्ला प्रशासन कार्यालयले हेर्ने भन्दै नियामक निकाय चिकित्सा शास्त्र अध्ययन संस्थान पन्छिँदै आएको छ। कास्कीबाट टिभी जर्नलिस्ट उत्तम पौडेलको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ।
नेपाली कंग्रेसका जिल्ला सभापतिहरू केन्द्रीय समितिसँग सशंकित बनेका छन्। महासमिति बैठकको भावना विपरीत केन्द्रीय समितिले निर्णय लिए नमान्ने चेतावनी उनीहरूको छ। जारी केन्द्रीय समितिको बैठकले केन्द्रीय समितिका पदाधिकारी तथा सदस्य स्वतः महाधिवेशन प्रतिनिधि हुने गरी विधान पारित गर्न खोजेपछि जिल्ला सभापतिहरू रुष्ट बनेका हुन्। एक रिपोर्ट।
केन्द्रीय समितिका पदाधिकारी तथा सदस्य वडा तहबाटै निर्वाचित भएर महाधिवेशन प्रतिनिधि बन्नुपर्ने प्रस्तावलाई मंसिर अन्तिममा बसेको महासमिति बैठकले स्वीकार गरेको थियो। तर सभापति शेरबहादुर देउवा र उनी निकट सदस्यहरूले स्वत महाधिवेशन प्रतिनिधि हुन पाउनुपर्ने पुरानो प्रावधान कायम राख्ने तयारी थालेपछि जिल्ला सभापतिहरू सशङ्कित बने। उनीहरूले बलमिचाइ भए निर्णय मान्न नसकिने चेतावनी दिएका छन्।
महासमितिको निर्णयलाई कुनै पनि हालतमा उहाँले लत्याउन मिल्दैन। लत्याउनु भयो भने यही एजेन्डा लिएर 14औं महाधिवेशनमा महासमितिको बैठकलाई उहाँको केन्द्रीय समितिका नेताहरूले लत्याउनु भयो, अस्वीकार गर्नुभयो, त्यसलाई विधानमा व्यवस्थापन गर्नु भएन भन्ने आवाज हामी 14औं महासमिति महाधिवेशनसम्म यो आवाजलाई निरन्तर रूपले अगाडि बढाउँछौँ।
गत मंसिर अन्तिम साता बसेको महासमिति बैठकले परिमार्जित विधान पारित गर्दै केही बुदामा थप परिमार्जनसहित विधान पारित गर्ने अधिकार प्रत्यायोजन केन्द्रीय समितिलाई दिएको थियो। महासमिति बैठकमा 50 बढी जिल्ला सभापतिको अगुवाईमा केन्द्रीय सदस्य स्वत महाधिवेशन प्रतिनिधि बन्न पाउने प्रावधान हटाउन र पार्टीको तल्लो इकाइबाट निर्वाचित हुनुपर्ने प्रस्ताव गरिएको थियो। यो प्रस्तावलाई पारित नगरे बैठक चल्न नदिने अडान राखेपछि सभापति देउवा र वरिष्ठ नेता पौडेलले तल्लो स्तरबाट केन्द्रीय सदस्य पनि निर्वाचित गर्ने प्रस्ताव विधानमा राख्न सहमति जनाएका थिए। तर जारी केन्द्रीय समिति बैठकमा संस्थापन पक्षका अधिकांश केन्द्रीय सदस्यले आफूहरूलाई हटाउन यो प्रस्ताव गरेको भन्दै आपत्ति जनाएपछि सभापति देउवा समेत पुरानै विधान अनुसार केन्द्रीय सदस्य स्वत महाधिवेशन प्रतिनिधि बन्न सक्ने प्रावधान यथावत राख्न सहमत भए। फोरम लोकतान्त्रिकका सदस्यलाई सहभागी गराउन र पार्टी एकताको सन्देश दिन पनि पुरानै व्यवस्था हुनुपर्ने संस्थापन पक्षको तर्क छ।
सर्वसम्मत रूपले महासमितिमा प्रस्ताव जाँदाखेरि विधान सम्बन्धी सर्वसम्मत रूपले केन्द्रीय समितिबाट पास गरेको छ र महासमितिमा त्यही प्रस्ताव जान्छ हाम्रो विधानअनुसार जो केन्द्रीय समितिबाट पास हुन्छ र केन्द्रीय समितिबाट पास भइसकेको, महासमितिमा त्यो गइसकेको, महासमितिमा त्यसको विरुद्धमा प्रस्ताव पास नभएको भन्दाखेरि त्यो स्वतः छँदैछ नि त। त्यसैले अब केही साथीहरू बोल्नु होला यसको विपक्षमा भन्दाखेरि त्यो मलाई लाग्छ उचित होइन।
केन्द्रीय समितिमा सभापति देउवाको सहज बहुमत छ। उनले चाहे अनुसारको विधान बनाउन कसैले रोक्न सक्दैनन्। उनले यसअघि पनि बहुमतका आधारमा निर्णय गर्दै आएका छन्। यसले काङ्ग्रेसभित्र थप विवाद निम्त्याउने निश्चित जस्तै छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
अब 24 स्पोर्ट्स। धनगढी प्रिमियर लिगमा घरेलु टिम धनगढी स्टार्सले लगातार दोस्रो हार बेहोरेको छ। धनगढी स्थित फाप्ला क्रिकेट मैदानमा आज भएको खेलमा धनगढी स्टार्स सीवाईसी अत्तरियासँग 5 रनले पराजित भएको हो। टस जितेर ब्याटिङ रोजेको अत्तरियाले 20 ओभरमा 5 विकेट गुमाउँदै 95 रन बनायो। जवाफमा धनगढी 20 ओभरमा 9 विकेट गुमाउँदै 90 रनमा रोकिएको थियो। यस्तै आजै भएको अर्को खेलमा विदेशी खेलाडी पुनित मेहेराको अलराउन्डर प्रदर्शनमा रूपन्देही च्यालेन्जर्सले लगातार दोस्रो जित हात पारेको छ। विराटनगर किङ्सलाई 5 विकेटले पराजित गर्दै लगातार दोस्रो जित निकालेको हो। रूपन्देहीलाई जित दिलाउन बलिङमा 3 विकेट लिएका मेहेराले ब्याटिङमा 46 रन बनाएका थिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको विराटनगरले 93 रन मात्रै बनाउन सक्यो। विराटनगरका लागि 9 नम्बरमा ब्याटिङ गरेका राजेश पुलामी मगरले 14 बल खेल्दै एक छक्काको मद्दतमा not out 17 run बनाएका थिए। यस्तै अब्दुल्लाह खानले 16, अविनाश यादवले 12 र सांसद शेखले 10 रन बनाएका थिए। 7 खेलाडीले दोहोरो अङ्क छुन सकेनन्।
हामी निरन्तर न्युजमा छौँ। अब एउटा रोचक प्रसङ्ग। धेरै जसो देशले जनसङ्ख्या वृद्धि रोक्न प्रजनन दर घटाउने नीति अङ्गीकार गरेका छन्, तर संसारमा एउटा यस्तो देश पनि छ जसले बच्चा जन्माउन अभिप्रेरित गर्दै सेवा सुविधा दिने घोषणा गरेको छ। यो हेर्नुहोस्।
हंगेरीले आप्रवासी जनताको परनिर्भरता घटाउन र देशको भविष्य जोगाउन भन्दै 3 बच्चा जन्मिए 26 लाख रुपैयाँसम्मको ऋण मिनाह र 4 बच्चा जन्माउने महिलालाई जीवनभर आयकर छुट दिने घोषणा गरेको हो। हंगेरीको जनसंख्या हरेक वर्ष 32,000को दरले घटेको छ र युरोपेली संघको तुलनामा यहाँ बच्चाको औसत संख्या कम छ। जन्मदर बढाउने योजना घोषणा प्रधानमन्त्री भिक्टर अर्बनले नवविवाहित दम्पतिलाई बिना ब्याज 26 लाख रुपैयाँसम्मको ऋण दिने र उनीहरूका 3वटा बच्चा जन्मिन साथ ऋण मिनाह गरिदिने बताएकी हुन्। हंगेरीको सरकारले 3 वर्षमा 21,000 भन्दा बढी शिशु कक्षा स्थापना गर्ने, स्वास्थ्य क्षेत्रमा थप 2.5 अर्ब डलर खर्च गर्ने, 7 सिट क्षमताको गाडी किन्नेलाई सरकारले सहयोग गर्ने र घर बनाउन अनुदान दिने घोषणा पनि गरेको छ। प्रधानमन्त्रीले घोषणा गरिरहँदा राजधानी बुडापेस्टमा त्यसविरुद्ध प्रदर्शन भएको थियो। हंगेरीका महिलाहरूको औसत 1.45 बच्चा छन्, जुन युरोपेली संघको औसत 1.58 भन्दा कम हो। युरोपेली संघ अन्तर्गत फ्रान्सका महिलाहरूको सबैभन्दा बढी औसत 1.96 बच्चा छन् भने स्पेनमा सबैभन्दा कम 1.33 बच्चा रहेका छन्।
अब 24 वेदर। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सडक दुर्घटना न्यूनीकरण सम्बन्धमा संसदमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव पेश। सवारी तथा यातायात व्यवस्था ऐनमा सुधार गर्न सुझाव।
सडकको समुचित विकास गर्न सक्दैनौँ तबसम्म देशमा रोजगारीका अवसर पनि।
नेपाल आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपाल खड्का धरौटीमा रिहा। विशेष अदालतमा बुझाए 2 करोड 50 लाख धरौटी।
3 दशक अघि निर्माण सुरु गरिएको दैलेखको सिंचाई आयोजना अझै अलपत्र। 6 वर्षदेखि ज्याला नपाएको कामदारको गुनासो।
मनोमानी शुल्क लिएको भन्दै गण्डकी मेडिकल कलेजका विद्यार्थी आन्दोलित। प्रशासन धम्क्याउन उद्यत रहेको विद्यार्थीको आरोप।
हाम्रो माग शिक्षा मन्त्रालयमा, स्वास्थ्य मन्त्रालयमा पनि पुगाइसकेको छ। यी सबै फाइलहरू हामीले चाहिँ पठाइसकेका छौँ।
महासमितिको भावना सम्बोधन गर्न कांग्रेस जिल्ला सभापतिको नेतृत्वसँग माग। बलमिच्याई भए निर्णय नमान्ने चेतावनी।
महासमितिको बैठकलाई उहाँको केन्द्रीय समितिका नेताहरूले लत्याउनु भयो।
र धनगढी प्रिमियर लिगमा घरेलु टिम रूपन्देहीको लगातार दोस्रो जित। धनगढीलाई 5 रनले पराजित गर्दै अत्तरिया विजयी। प्राइम टाइम न्यूज अहिले यति नै। यसपछि सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ।
यस्तै तपाईँ आफ्नो मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा आफ्ना समस्या र गुनासाहरू टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।